नमस्ते, म राजेश पाठक। अब नयाँ पुराना भन्दा पनि अब हामीले काम गर्नेलाई भोट दिने हो। नयाँ भनेकाहरू पनि यी फेसबुकबाट त्यहाँ हिँड्दा हिँड्दै यसरी आएकाहरू छन्। उनीहरूको भिजन के त अहिलेसम्म भिजन प्रस्तुत गर्न सकेका छैनन्। फलानु प्रधानमन्त्री, फलानु गृहमन्त्री, फलानु अर्थमन्त्री बजेट लेख्दैछन् रे। त्यसो भने हुन्न, बजेट लेख्ने प्रक्रिया हुन्छ, सबै विधाहरू हुन्छन्, त्यसरी गर्ने हो। त्यही भएर मैले चाहिँ पुरानो दलमै मतदान गर्ने निर्णय गरेको छु। जस्तै नेकपा एमालेको सूर्य छापमा मतदान गर्ने निर्णय गरेको छु। साथै सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई नेकपा एमालेको सूर्य छापमा मतदान गर्न अनुरोध गर्दछु।
मेरो नाम मुना गौतम हो है। अब मेरो रोजाइमा दल भन्दा पनि मलाई त सबभन्दा राम्रो काम गर्ने मान्छे चाहिएको होइन। हामीलाई अब जसले राम्रो काम गर्छ उसैलाई हो हामीले चुन्ने होइन। काम राम्रो हुन पर्यो। अब हामीले त दुःख पायौँ पायौँ होइन, अबका हाम्रो बच्चाहरूले दुःख नपाउन्, हाम्रो बच्चाहरूलाई गाह्रो नहोस्, भोलि हामीले सानो काम गर्न पनि केही गाह्रो नहोस् हामीलाई होइन। दुःख पाएर कतै गएर लाइन बसेर धाउन केही गर्न नपरोस् हामीले होइन। हामीलाई राम्रो हुन पर्यो, त्यति हो।
नमस्कार, मेरो नाम गङ्गाराम खड्का काँडारी। ए बाबा, दल त सबै थियो नि, अब के अरे कसैले के काम गरे खुत्ते खुलाल। अब चाहिँ नयाँ पार्टीमा चाहिँ अब गर्नु पऱ्यो, उनीहरूलाई संशोधन गरेर उनीहरू गर्छु भने आएको मान्छे युवाहरूलाई दिने हो। बालेन शाहको घन्टी बजाउने म त धेरै दिएँ मैले क्या, धेरै दिएँ, धेरै हेरी सब चुतिया चोरहरू खाए, आफ्नो सम्पत्ति कमाए, देशको लुटे, देशलाई गरिब बनाए क्या।
नमस्ते, म गङ्गा धिमाल आचार्य। अब यो आउँदो निर्वाचनमा चाहिँ कुनै दलले जितेर केही होला भन्ने हामीलाई आशै छैन क्या। किनभने अब कुनै दलसँग कति आशा राखियो, कुन दलसँग कति आशा राखियो, जीवनमा केही नै पाइया छैन नि त। त्यही भएर चाहिँ अब जुन दललाई जिताए पनि हामीले पाउनेवाला केही छैन। निराशावादी छ क्या मनमा सबैको, यो मेरो मात्रै होइन, सबैको मनमा त्यही नै छ। अब यो आए आशा चाहिँ लाग्छ, अब यो बालेन आए के गर्ला, राम्रो कसलाई छान्ने त खोइ। अब ऊ बालेनले पनि अब हो राम्रो गर्न त खोजेको थिए, अब खोइ अस्ति नै देश जल्दाखेरि अब त्यो दमकलै पठाएनन् भन्ने कुरो पनि आयो। अनि त्यसपछि मलाई त खोइ के हो के हो, उनीमा पनि खोइ चाहिँ क्लियर चाहिँ मनोभाव अहिले बुझिएन राजनीतिमा चाहिँ। खोइ अब राम्रै गरे हो चाहिँ भन्ने चाहिँ लागेन। अब ठिकै छ, अब त्यही चुनावकै दिन कसलाई मन लाग्छ त्यसलाई भोट चाहिँ हालिएला, तर यही पार्टी भनेर अहिले चाहिँ नभनौँ।
मेरो नाम मनराज विशी हो। अहिलेको अब देशको आवश्यकता भनौँ या अब नयाँ पुस्ताको चाहिँ रोजाइमा चाहिँ अहिले रासोपा देखिन्छ अगाडि, त्यही भएर हाम्रो रोजाइमा पनि सबै परिवारको तर्फबाट रासोपा नै छ।
मेरो नाम रामचरण बराल। दल चाहिँ हामीले अब धेरैलाई हेरियो पटक पटक, यो पालि अब नयाँलाई हेर्ने रासोपालाई हेर्ने भन्ने सोच बनाएर बसेका छौँ। बालेन शाहले केही गर्छन् भन्दा हामी आश गरेर बसेका छौँ।